एक दिन एउटी महिलाले एउटा कुखुराको अण्डाभित्र एउटा रहस्यमय औषधि सुई मार्फत हालिन्। केही सेकेन्डमै अण्डा हल्लिन थाल्यो। त्यसपछि बिस्तारै चिरिँदै त्यसबाट नयाँ जीव जन्मियो। यो अद्भुत दृश्य देखेर उनी छक्क परिन्। त्यसपछि उनले ऐनामा आफ्नो अनुहार हेरिन्। उमेरका कारण अनुहारमा चाउरी परिसकेको थियो। पहिलेको जस्तो सुन्दरता हराइसकेको थियो। यही कारण उनले पनि त्यो औषधि आफूमाथि प्रयोग गर्ने निर्णय गरिन्। उनले सुईमा औषधि भरेर आफ्नै शरीरमा लगाइन्। सुरुमा केही परिवर्तन भएन। उनले सोचिन्, सायद यो सबै झुट रहेछ। तर केही क्षणपछि अचानक उनको टाउको घुम्न थाल्यो। आँखा अगाडि सबै कुरा धमिलो देखिन थाल्यो। उनी भुइँमा ढलिन्। त्यसपछि उनको शरीर जोडले काप्न थाल्यो। ढाड बिस्तारै फुल्न थाल्यो। असह्य पीडाले उनी चिच्याइरहेकी थिइन्। अचानक उनको ढाड चिरियो र त्यही चिरिएको ठाउँबाट एउटा नयाँ हात बाहिर निस्कियो। केही सेकेन्डपछि पुरै नयाँ शरीर बाहिर आयो। त्यो शरीर कुनै साधारण मानिसको थिएन। उनी आफैको 18 वर्षको जवान रूप थिइन्। अझ अचम्मको कुरा, त्यो नयाँ युवतीसँग पनि एलिजाबेथका सबै सम्झना, भावना र चेतना थिए। मानौ एउटै व्यक्तिका दुई शरीर बनेका थिए। जब उनले ऐनामा आफ्नो नयाँ रूप हेरिन्, उनी आफैलाई विश्वास गर्न सकिनन्। चिल्लो छाला, आकर्षक अनुहार, सुन्दर शरीर, सबै कुरा फेरि पहिले जस्तै भएको थियो। खुसीले उनले आफ्नो शरीरमा लागेको सबै पदार्थ सफा गरिन् र नयाँ जीवन सुरु गर्ने निर्णय गरिन्। अब उनी पहिलेकी एलिजाबेथ होइनन्। उनी नयाँ परिचयका साथ संसार जित्न चाहन्थिन्। उनी सिधै एउटा ठूलो फिल्म कम्पनीको अडिसनमा पुगिन्। जसै उनी कोठाभित्र प्रवेश गरिन्, त्यहाँ बसेका सबैजना केही क्षणसम्म उनलाई हेरेर स्तब्ध भए। यति सुन्दर युवती उनीहरूले पहिले कहिल्यै देखेका थिएनन्। उनको आकर्षक व्यक्तित्वले सबैलाई मोहित बनायो। उनी तत्कालै छनौट भइन्। तर वास्तवमा यो युवती पहिलेदेखि नै एउटी प्रसिद्ध अभिनेत्री थिइन्। उनको नाम थियो एलिजाबेथ। कुनै समय उनी हलिउडकी सबैभन्दा चर्चित अभिनेत्रीमध्ये एक थिइन्। तर समय बित्दै गयो, उमेर बढ्दै गयो, उनको लोकप्रियता घट्दै गयो। अन्ततः कम्पनीले उनलाई उमेर धेरै भएको भन्दै कामबाट निकाल्ने निर्णय गर्यो। यो खबरले उनको मन पूर्ण रूपमा टुट्यो। अझ घर फर्किने क्रममा उनले आफ्नो ठूलो विज्ञापन पोस्टर भत्काइँदै गरेको देखिन्। त्यो दृश्यले उनलाई अझ धेरै पीडा दियो। उनी अब बुझिसकेकी थिइन्, यो संसारले जवान अनुहारलाई मात्र माया गर्छ। अर्को भागमा कथा अझ रोमाञ्चक बन्छ। एलिजाबेथको नयाँ शरीर सु हलिउडकी सबैभन्दा ठूलो सुपरस्टार बन्छिन्। तर एउटा 7 दिनको नियम तोड्ने बित्तिकै सबै कुरा भयावह दिशातर्फ मोडिन्छ। नयाँ शरीर पाएपछि ती युवतीले आफ्नो नाम सु राखिन्। अब उनी पूर्ण रूपमा 18 वर्षकी सुन्दर युवती बनिसकेकी थिइन्। उनको सौन्दर्य, आत्मविश्वास र आकर्षक व्यक्तित्व देखेर फिल्म कम्पनीका सबै कर्मचारी छक्क परे। अन्ततः उनलाई कुनै ढिलाइ नगरी काममा राखियो। केही दिनमै सु सामाजिक सञ्जालदेखि टेलिभिजनसम्म चर्चाको विषय बनिन्। सडकमा हिँड्दा सबैको नजर उनीमाथि पर्थ्यो। कम्पनीका मालिकले पनि एलिजाबेथलाई पूर्ण रूपमा बिर्सेर सुलाई नयाँ सुपरस्टार बनाउने निर्णय गरे। उनको फोटोले पोस्टर, विज्ञापन र बिलबोर्डहरू भरिन थाले। तर यो रहस्यमय औषधिको एउटा निकै कडा नियम थियो। 7 दिन सुले जीवन बिताउने अनि अर्को 7 दिन एलिजाबेथले। दुवैले पालै पालो एउटै जीवन बाँड्नु पर्थ्यो। यदि यो नियम तोडियो भने त्यसको परिणाम निकै खतरनाक हुने चेतावनी दिइएको थियो। 7 दिन पूरा भएपछि सुले निर्देशन अनुसार आफ्नो पुरानो शरीरसँग पुनः परिवर्तन गरिन्। अर्को क्षण एलिजाबेथ फेरि ब्युँझिन्, तर उनी अब धेरै दुखी थिइन्, किनकि केही दिन अघि आफूले भोगेको युवा जीवन फेरि समाप्त भइसकेको थियो। उनी काममा फर्किने आशा लिएर कम्पनी पुगिन्, तर कम्पनीका मालिकले चिसो स्वरमा भने, "हामीले तिम्रो ठाउँमा नयाँ अनुहार पाइसकेका छौँ।" त्यो नयाँ अनुहार अरू कोही होइन, सु नै थिइन्। एलिजाबेथ फेरि बेरोजगार भइन्। उनी दिनभर घरमै बस्न थालिन्। उनको जीवन निराशाले भरिन थाल्यो। उता सु भने आफ्नो नयाँ जीवनमा रमाउन थालिन्। आफ्नो पुरानो घर पनि मन पराउन छोडिन्। उनले घरलाई आफ्नै शैलीमा सजाउन सुरु गरिन्। घरभित्र एउटा गोप्य कोठा बनाएर त्यहीँ एलिजाबेथको शरीर लुकाइन्। भित्तामा रहेका सबै पुराना फोटो हटाएर आफ्नै पोस्टर टाँसिन्। अब उनको जीवनमा केवल प्रसिद्धि, पैसा र सफलता मात्र थियो। पहिलो स्टेज कार्यक्रममा उनले यस्तो प्रदर्शन गरिन् कि दर्शकहरू लामो समयसम्म ताली बजाइरहे। कम्पनीका मालिक झन खुसी भए। उनीहरूले सुलाई अन्तर्राष्ट्रिय स्टार बनाउने योजना बनाउन थाले। यही सफलतापछि सुको मनमा एउटा खतरनाक सोच आयो, किन 7 दिनमै फर्किने? यदि म अझ धेरै समय यही शरीरमा बस्न पाएँ भने अझ धेरै सफल हुन सक्छु। यही लोभका कारण उनले नियम तोड्ने निर्णय गरिन्। एलिजाबेथको शरीरबाट निकाल्नुपर्ने स्थिर तरल पदार्थ उनले आवश्यकभन्दा धेरै निकाल्न थालिन्। उनलाई लाग्यो, यसले केही फरक पर्दैन। तर वास्तवमा प्रत्येक थोपा तरल पदार्थसँगै एलिजाबेथको जीवन शक्ति पनि घट्दै गइरहेको थियो। 7 दिनपछि एलिजाबेथ फेरि ब्युँझिन्, तर यसपटक केही गडबड भइसकेको थियो। उनले आफ्नो हात हेर्दा एउटा औँला अस्वाभाविक रूपमा बुढो भइसकेको थियो। छाला चाउरी परेको थियो, मानौ केही वर्ष एकैपटक बितिसकेका थिए। उनी डराइन्। बाथरुममा गएर पटक पटक हात धोइन्, तर त्यो चाउरी हटेन। त्यसपछि उनले भुइँमा खसेको अतिरिक्त स्टेबलाइजरको खाली कन्टेनर देखिन्। अब उनलाई सबै कुरा बुझ्न धेरै समय लागेन। सुले नियम तोडेकी थिइन्। आत्तिएकी एलिजाबेथले तुरुन्तै औषधि बनाउने कम्पनीमा फोन गरिन्। उनले सोधिन्, के यो फेरि ठिक हुन सक्छ? तर कम्पनीको जवाफ निकै कठोर थियो। एकपटक हराएको समय कहिल्यै फर्किँदैन। यदि बाँच्न चाहनुहुन्छ भने 7-7 दिनको सन्तुलन कायम राख्नुहोस्। यो कुरा सुनेपछि एलिजाबेथ क्रोधित भइन्। उनले सोचिन्, अब यो सबै अन्त्य गर्नुपर्छ। तर जब उनले टेलिभिजनमा सुलाई हजारौं दर्शकमाझ ताली पाउँदै देखिन्, उनको मन फेरि डगमगायो। उनी अझै पनि आफ्ना अधुरा सपनाहरू सु मार्फत पूरा गर्न चाहन्थिन्। अर्को भागमा कथा अझ अन्धकारतर्फ मोडिन्छ। सुको लोभ चरम सीमामा पुग्छ। एलिजाबेथ तीव्र गतिमा बुढी बन्दै जान्छिन् र अन्ततः दुवै बीच जीवन मरणको संघर्ष सुरु हुन्छ।
एलिजाबेथले आफूलाई सम्झाइरहेकी थिइन् कि सु भनेको आफ्नै अर्को रूप हो। सुले जितेको सफलता अन्ततः आफ्नै सफलता हो। यही सोचेर उनले फेरि 7 दिनका लागि सुलाई सक्रिय गरिन्। तर अब सु पूर्ण रूपमा बदलिसकेकी थिइन्। उनलाई अब एलिजाबेथको कुनै आवश्यकता थिएन। सु दिन प्रतिदिन झन चर्चित बन्दै गइरहेकी थिइन्। टेलिभिजन, विज्ञापन, पत्रपत्रिका सबैतिर उनकै चर्चा थियो। एक दिन एउटा अन्तर्वार्तामा प्रस्तोताले सोधे, "तपाईलाई पुरानी अभिनेत्री एलिजाबेथबारे के लाग्छ?" सु केही क्षण मुस्कुराइन् अनि भनिन्, "उनी अब पुरानो समयकी अभिनेत्री हुन्। अहिले उनको कुनै महत्व छैन।" टेलिभिजनमा यो कुरा सुनेपछि एलिजाबेथको मन टुक्रा टुक्रा भयो। जसलाई उनले आफ्नै शरीरबाट जन्माएकी थिइन्, आज उसैले उनलाई अपमान गरिरहेकी थिए। तैपनि उनले आफ्नो रिस दबाइन्, किनकि उनको सपना अझै अधुरै थियो। उनी चाहन्थिन् सु अन्तर्राष्ट्रिय स्तरको स्टार बनोस्। तर सुको सोच भने पूर्ण रूपमा बदलिसकेको थियो। उनी अब एलिजाबेथलाई केवल एउटा बोझ सम्झिन थालिन्। एक दिन जब सु घर फर्किन्, उनले घर अस्तव्यस्त देखिन्। एलिजाबेथले केही सामान यताउता सारेकी थिइन्। यो देखेर सु अत्यन्त रिसाइन्। त्यही क्षण उनले एउटा भयानक निर्णय गरिन्। अब एलिजाबेथलाई सधैँका लागि सुताइदिन्छु। उनी सिधै गोप्य कोठामा गइन् र एलिजाबेथको शरीरबाट आवश्यक भन्दा धेरै स्टेबलाइजर निकाल्न थालिन्। एक दुई होइन, दर्जनौं सिरिन्ज भरिन्। प्रत्येक सिरिन्जसँगै एलिजाबेथको जीवन शक्ति घट्दै गयो। उनको शरीर झन बुढो, कमजोर र निस्सहाय बन्दै गयो। यसरी 3 महिना बिते। यी 3 महिनामा सुको जीवन शिखरमा पुग्यो। उनको नाम संसारभर फैलियो। ठूला ठूला कार्यक्रमका निम्तो आउन थाले। अब उनी अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रममा मुख्य आकर्षण बन्ने तयारी गर्दै थिइन्। तर यही समयमा अर्को समस्या सुरु भयो। स्टेबलाइजर सकियो। सु फेरि एलिजाबेथको शरीरमा पुगिन्, तर यसपटक स्टेबलाइजरको सट्टा रगत मात्रै निस्कियो। उनी डराइन्। उनले तुरन्त कम्पनीमा फोन गरिन्। कम्पनीले स्पष्ट भन्यो, अब नयाँ स्टेबलाइजर चाहिन्छ भने एलिजाबेथलाई फेरि बिउताउनै पर्छ। सु त्यो सुन्न चाहँदिनथिन्। उनले बारम्बार भनिन्, "म फेरि परिवर्तन हुन सक्दिन। अहिले त झन हुँदै हुँदैन।" किनकि भोलिपल्ट नै उनको जीवनकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय कार्यक्रम थियो। यदि उनी अहिले एलिजाबेथमा परिवर्तन भइन् भने उनको सबै सपना समाप्त हुने थियो। अर्कोतर्फ एलिजाबेथ पनि अब यो जीवनबाट दिक्क भइसकेकी थिइन्। उनले कम्पनीलाई फोन गरेर भनिन्, "म यो सबै अन्त्य गर्न चाहन्छु।" कम्पनीले अन्तिम पटक सोध्यो, "तपाईँ निश्चित हुनुहुन्छ? एकपटक प्रक्रिया रोकिएपछि फेरि फर्कन सकिँदैन।" एलिजाबेथ केही बेर मौन बसिन्, तर जब उनले सुको सफलताको बारेमा सोचिन्, उनको मन फेरि बदलियो। उनी अझै पनि आफ्ना सपनाहरू पूरा भएको हेर्न चाहन्थिन्। त्यसैले उनले अन्तिम क्षणमा निर्णय परिवर्तन गरिन्। यही निर्णय उनीहरूको जीवनकै सबैभन्दा ठूलो भूल बन्ने थियो। अन्तिम भाग हेर्न नछुटाउनुहोला, किनकि कथा चरम उत्कर्षमा पुग्छ। एलिजाबेथ र सु पहिलो पटक आम्ने सामने हुन्छन्। त्यसपछि सुले अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुन सबै तयारी गरिसकेकी थिइन्, तर एउटा ठूलो समस्या थियो। उनको शरीर अब सामान्य अवस्थामा थिएन। स्टेबलाइजरको अभावले उनको शरीर बिस्तारै बिग्रँदै गइरहेको थियो। अनुहारमा चाउरी पर्न थालेको थियो। औंलाहरू बाङ्गिन थालेका थिए। उनी अत्यन्त डराएकी थिइन्। अन्ततः उनीसँग अर्को कुनै विकल्प बाँकी रहेन। उनले फेरि एलिजाबेथलाई ब्यौताइन्। धेरै समयपछि होसमा आएकी एलिजाबेथले आफ्नो शरीरको अवस्था देखेर स्तब्ध भइन्। उनको अनुहार, शरीर र उमेर सबै अस्वाभाविक रूपमा बिग्रिसकेको थियो। अब एलिजाबेथले एउटा अन्तिम निर्णय गरिन्। यो सबै यहीँ समाप्त गर्नुपर्छ। उनले सुलाई सधैँका लागि अन्त्य गर्ने विशेष औषधि निकालिन्, तर अन्तिम क्षणमा उनको मन फेरि बदलियो। सु नै त उनको सपना थियो। उनी आफ्नै अर्को रूप थिइन्। यही सोचेर उनले औषधि फ्याँकिन्। तर जब सु ब्युँझिन्, उनले एलिजाबेथको हातमा रहेको त्यो औषधि देखिन्। उनी तुरुन्तै बुझिन् कि एलिजाबेथले आफूलाई मार्ने योजना बनाएकी थिइन्। त्यसपछि दुवैबीच भयानक झगडा सुरु भयो। एकअर्कालाई धकेल्दै, प्रहार गर्दै उनीहरू घरभरि लड्न थाले। अन्ततः सुले एलिजाबेथलाई जोडले धकेलिन्। एलिजाबेथ भुइँमा बजारिन्। केही क्षणमै उनको ज्यान गयो। सुलाई लाग्यो, अब सबै समस्या सकियो। अब उनी स्वतन्त्र भइन्। अब उनलाई कसैले रोक्न सक्दैन। उनी हतारिँदै अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रममा पुगिन्, तर स्टेजमा पुग्ने बित्तिकै उनको शरीर अनियन्त्रित रूपमा परिवर्तन हुन थाल्यो। अनुहार विकृत बन्यो, दाँत झर्न थाले, हातखुट्टा बाङ्गिन थाले। केही सेकेन्डमै उनको शरीर डरलाग्दो राक्षस जस्तो विकृत प्राणीमा बदलियो। स्टेजमा बसेका सबै दर्शक चिच्याउँदै भाग्न थाले। पुरै हलमा अफरातफरी मच्चियो। सु आफै पनि आफ्नो शरीर देखेर आतंकित भइन्। उनले भाग्ने प्रयास गरिन्, तर उनको शरीर झन झन टुक्रिन थाल्यो। छाला च्यातियो, मासु छुट्टिन थाल्यो। अन्ततः उनको सम्पूर्ण शरीर सबैको अगाडि विघटन हुन थाल्यो। केही क्षणपछि त्यहाँ कुनै सुन्दर युवती बाँकी रहेनन्, कुनै प्रसिद्ध अभिनेत्री पनि रहेनन्। भुइँमा केवल एउटा रगतले लतपतिएको विकृत मासुको थुप्रो मात्र बाँकी रह्यो। कथाको सन्देश। यो कथाले एउटा गहिरो सत्य सिकाउँछ। प्रसिद्धि, सौन्दर्य र सफलताको लोभ यदि नियन्त्रण बाहिर गयो भने अन्ततः त्यसले मानिसलाई आफैबाट टाढा पुर्याउँछ। आफूलाई स्वीकार्न नसक्ने मानिसले संसार जिते पनि अन्ततः सबै कुरा गुमाउन सक्छ।